सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानल इन्फोटेनमेन्ट हबमा हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। सदाझैँ आज पनि यहाँहरू समक्ष म एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको यो भिडियोमा यहाँहरूलाई म राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 सँग सम्बन्धित विविध महत्त्वपूर्ण प्रश्नोत्तरहरू प्रस्तुत गर्नेछु। यदि यहाँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै म आजको प्रश्नोत्तरतर्फ अगाडि बढ्न चाहन्छु। आजको लागि पहिलो प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा बोर्डको स्थापना कहिले भएको थियो? राष्ट्रिय शिक्षा बोर्डको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2009 सालमा। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा बोर्डका अध्यक्ष को थिए? राष्ट्रिय शिक्षा बोर्डका अध्यक्ष को थिए? यसको सही उत्तर रहेको छ सरदार रुद्रराज पाण्डे। प्रश्न नम्बर 3, राष्ट्रिय शिक्षा बोर्डमा कतिजना सदस्यहरू रहेका थिए? राष्ट्रिय शिक्षा बोर्डमा कतिजना सदस्यहरू रहेका थिए? यसको सही उत्तर रहेको छ 20 जना। प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा योजना आयोगको गठन कहिले भएको थियो? राष्ट्रिय शिक्षा योजना आयोगको गठन कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2010 चैत्र 9 गते। प्रश्न नम्बर 5, राष्ट्रिय शिक्षा योजना आयोगका अध्यक्ष को थिए? राष्ट्रिय शिक्षा योजना आयोगका अध्यक्ष को थिए? यसको सही उत्तर रहेको छ सरदार रुद्रराज पाण्डे। राष्ट्रिय शिक्षा बोर्डका अध्यक्ष पनि रुद्रराज पाण्डे थिए र राष्ट्रिय शिक्षा योजना आयोगका अध्यक्ष पनि सरदार रुद्रराज पाण्डे नै थिए। र आजको लागि छैटौँ नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा योजना आयोग 2011मा कतिजना सदस्यहरू थिए? राष्ट्रिय शिक्षा योजना आयोग 2011मा कतिजना सदस्यहरू थिए? यसको सही उत्तर रहेको छ 46 जना। प्रश्न नम्बर 7, राष्ट्रिय शिक्षा आयोगको गठनमा कुन विदेशी नागरिकले शैक्षिक सल्लाहकारका रूपमा भूमिका खेलेका थिए? राष्ट्रिय शिक्षा आयोगको गठनमा कुन विदेशी नागरिकले शैक्षिक सल्लाहकारका रूपमा भूमिका खेलेका थिए? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर युग बी वुड। उनी चाहिँ ओरेगन विश्वविद्यालय अमेरिकाका प्राध्यापक थिए। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा योजना आयोगले आफ्नो कार्य आरम्भ कहिले गरेको थियो? राष्ट्रिय शिक्षा योजना आयोगले आफ्नो कार्य आरम्भ कहिले गरेको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2011 चैत्र 9 गते। प्रश्न नम्बर 9, राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011लाई अर्को कुन नामले पनि चिनिन्छ? राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011लाई अर्को कुन नामले पनि चिनिन्छ? यसको उत्तर रहेको छ नेपालमा शिक्षा। प्रश्न नम्बर 10, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन को समक्ष प्रस्तुत गरिएको थियो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन को समक्ष प्रस्तुत गरिएको थियो? यसको उत्तर रहेको छ श्री 5 महेन्द्र वीरविक्रम शाहदेव समक्ष। प्रश्न नम्बर 11, राष्ट्रिय शिक्षा आयोगले कतिवटा कार्यकारी समिति बनाई आफ्नो काम सुरु गरेको थियो? राष्ट्रिय शिक्षा आयोगले कतिवटा कार्यकारी समिति बनाई आफ्नो काम सुरु गरेको थियो? यसको उत्तर रहेको छ 3वटा। प्रश्न नम्बर 12, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार सरकारले दिने आर्थिक सहायताको दृष्टिकोणले विद्यालयका प्रकारहरू कतिवटा थिए? यसको उत्तर रहेको छ 3 प्रकारका। प्रश्न नम्बर 13, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार सरकारले दिने आर्थिक सहायताको दृष्टिकोणले छुट्याइएका विद्यालयहरूका प्रकारहरू के के हुन्? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार सरकारले दिने आर्थिक सहायताको दृष्टिकोणले छुट्याइएका विद्यालयका प्रकारहरू के के हुन्? यसको सही उत्तर रहेको छ सरकारी विद्यालय। यसमा चाहिँ सम्पूर्णतया केन्द्रीय सरकारबाट प्रबन्ध र सहायता प्रदान गरेका, त्यसैगरी पहिले स्वतन्त्र खुलेका तर पछि सरकारबाट सहायता प्राप्त गर्ने विद्यालयहरू, त्यसैगरी प्रबन्ध र अर्थको हिसाबले स्वतन्त्र विद्यालयहरू। प्रश्न नम्बर 14, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार तत्कालीन शिक्षामा कुन श्रेणीदेखि अङ्ग्रेजी राखिएको थियो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार तत्कालीन शिक्षामा कुन श्रेणीदेखि अङ्ग्रेजी विषय राखिएको थियो? यसको सही उत्तर रहेको छ तेस्रो श्रेणी। प्रश्न नम्बर 15, शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार आधार शिक्षा पाठ्यक्रमको मुटु के हो? शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार आधार शिक्षा पाठ्यक्रमको मुटु के हो? यसको उत्तर रहेको छ शिल्प कार्य। प्रश्न नम्बर 16, शिक्षा आयोगको प्रतिवेदन 2011 ले कुन विषयको अध्ययनलाई एकीकृत गर्नुपर्ने भनेको छ? शिक्षा आयोगको प्रतिवेदन 2011 ले कुन विषयको अध्ययनलाई एकीकृत गर्नुपर्ने भनेको छ? यसको सही उत्तर रहेको छ सामाजिक र विज्ञान। प्रश्न नम्बर 17, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार प्राथमिक शिक्षाको उमेर समूह कुन हो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार प्राथमिक शिक्षाको उमेर समूह कुन हो? यसको उत्तर रहेको छ 6 वर्षदेखि 11 वर्षसम्म। प्रश्न नम्बर 18, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार प्राथमिक शिक्षा कति कार्य दिनको हुनुपर्दछ? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार प्राथमिक शिक्षा कति कार्य दिनको हुनुपर्दछ? यसको उत्तर रहेको छ 200 कार्यदिन। प्रश्न नम्बर 19, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार प्राथमिक शिक्षामा एक कार्यदिनमा कति घण्टा हुनुपर्दछ? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार प्राथमिक शिक्षामा एक कार्यदिनमा कति घण्टा हुनुपर्दछ? यसको उत्तर रहेको छ 4 देखि 6 घण्टा। प्रश्न नम्बर 20, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार प्राथमिक तहका विद्यार्थीको हाजिरी कति हुनुपर्ने उल्लेख गरेको छ? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार प्राथमिक तहका विद्यार्थीको हाजिरी कति हुनुपर्ने उल्लेख गरिएको छ? यसको उत्तर रहेको छ 100%। यसमा चाहिँ आफू वा परिवारको सदस्य बिरामी तथा परिवारको सदस्यको मृत्यु भएमा हाजिरी कम हुन सक्ने, नभए अन्य अवस्थामा 100% विद्यार्थी उपस्थित हुनुपर्ने भन्ने कुरा उल्लेख गरेको छ। प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 ले प्राथमिक तहमा पढाइको माध्यम कुन भाषा हुनुपर्ने उल्लेख गरेको छ? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 ले प्राथमिक तहमा पढाइको माध्यम कुन भाषा हुनुपर्ने उल्लेख गरेको छ? यसको उत्तर रहेको छ नेपाली भाषा। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 मा माध्यमिक तहमा कति दिन पढाइ हुनुपर्ने उल्लेख छ? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 मा माध्यमिक तहमा एक वर्षमा कति दिन पढाइ हुनुपर्ने उल्लेख छ? यसको उत्तर रहेको छ 200 दिन। प्रश्न नम्बर 23, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार माध्यमिक तहमा दिनको कति घण्टा पढाइ हुनुपर्ने उल्लेख छ? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार माध्यमिक तहमा दिनको कति घण्टा पढाइ हुनुपर्ने उल्लेख छ? यसको सही उत्तर रहेको छ दिनको 6 घण्टामा नघटाई। प्रश्न नम्बर 24, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार माध्यमिक तहमा एक घन्टीमा कति मिनेट पढाइ हुनुपर्दछ? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार माध्यमिक तहमा एक घन्टीमा कति मिनेट पढाइ हुनुपर्दछ? यसको सही उत्तर रहेको छ कम्तीमा 50 मिनेट। प्रश्न नम्बर 25, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार माध्यमिक तहमा हप्तामा कति दिन पढाइ हुनुपर्दछ? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार माध्यमिक तहमा हप्तामा कति दिन पढाइ हुनुपर्दछ? यसको सही उत्तर रहेको छ 5 देखि 5.5 दिन। प्रश्न नम्बर 26, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार नेपालमा कति प्रतिशत जनता निरक्षर रहेका थिए? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार नेपालमा कति प्रतिशत जनता निरक्षर रहेका थिए? यसको सही उत्तर रहेको छ 98%। र आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 27, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 अनुसार विद्यालयका कति तह थिए? यसको उत्तर रहेको छ 3 तह थिए, प्राथमिक, माध्यमिक र उच्च शिक्षा। हस्त, सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो। यदि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो यदि मन परेको छ भने लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। र यो भिडियो बनाउने क्रममा कतै त्रुटि कमजोरी भएको भए यहाँहरूले सुझाव सल्लाह दिनुहुन्छ भन्ने आश पनि गरेको छु। आउँदो भिडियोमा यस्तै विविध प्रश्नोत्तरहरूको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि यहाँहरू समक्ष बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।